नमस्कार, म रेणुका जीसी। रोल्पासँग आत्मिक लगाव छ। मेरो किशोर वयमा रोल्पाबाट सुरु भएको जनयुद्ध मेरो गाउँसम्म पुगेको थियो र त्यहाँ मैले केही रोल्पेली अनुहारहरूसँग सहकार्य गर्ने अवसर पाएकी थिएँ। ती साथहरूलाई सम्मान व्यक्त गर्दै तिनै साथबाट चिनेको रोल्पालाई आज यहाँ प्रस्तुत गर्दैछु। मेरो कविताको शीर्षक छ रोल्पा। केही घाउहरू बाँकी छन् र त उपचाररत छ रोल्पा। केही घाउहरू बाँकी छन् र त उपचाररत छ रोल्पा। आँखामा छाएको धमिलोले मनमैलो देखिरहेको दृश्यबाट छुटकारा पाउन प्रयासरत छ रोल्पा। अब त ढकमक्क फुल्नु पर्ने हो रोल्पामा अनेक रङका लालीगुराँस। हटेर आँखाबाट बारुदी कसिङ्गर अब त सबैतिर दृश्यवान हुनुपर्ने हो रोल्पा। लडाईँमा होमिएका तर निराश मनहरूबाट अब त छर्लङ्ग फाट्नु पर्ने हो बादल र यति बेला त राखेर सिरानमा अनेक रङका लालीगुराँस रोल्पाले लेखिरहनु पर्ने हो प्रेमको कालजयी कविता। सत्ताले र समयले रोल्पाको माटोमा फुलाउनका लागि फुलका नयाँ बेर्नाहरू तयार गरेको छ कि छैन? देश दुख्यो भनेर गनगन गरिरहने विद्वानहरूले, देश दुख्यो भनेर गनगन गरिरहने विद्वानहरूले शब्दकोशको नयाँ संस्करणमा रोल्पाका भाका र बोलीहरूलाई समेटेका छन् कि छैनन्? रोल्पाको क्यानभासमा चित्रका जादुगरहरूले मुस्कानका नयाँ रङहरू भर्न खोजिरहेका छन् कि छैनन्? रोल्पाको रक्त रञ्जित उर्वर माटोमा म जस्तै देखिने एउटा कवि कठोर प्रश्नका साथ उभिएको छ। रोल्पाको रक्त रञ्जित उर्वर माटोमा म जस्तै देखिने एउटा कवि कठोर प्रश्नका साथ उभिएको छ र सरकारवालाहरूसित सोधिरहेछ, रोल्पामा उज्यालो घाम उदाउँदा राजधानीमा धरहराको नयाँ उचाइ हेरिरहेको तिमीले मुस्कुराएर रोल्पाको घामलाई स्वागत गर्ने गरेका छौ कि छैनौ? अब आउने वसन्तमा रोल्पामा आउनु अघि तिमीले, अब आउने वसन्तमा रोल्पामा आउनु अघि तिमीले यो प्रश्नको जवाब पनि लिएर आउनु। त्यति बेला तिमीलाई फुलाएर जलजलाभरि अनेक रङका लाली गुराँसहरू पर्खिरहेको हुनेछ रोल्पाले। त्यति बेला तिमीलाई फुलाएर अनेक रङका लाली गुराँसहरू जलजलाभरि पर्खिरहेको हुनेछ रोल्पाले। बस यति ख्याल गर्नु, बस यति ख्याल गर्नु, ती लाली गुराँसहरू अब फेरि कहिल्यै भुइँमा नझरुन्, ती लाली गुराँसहरू अब फेरि कहिल्यै भुइँमा नझरुन्। धन्यवाद।